Hello guys, welcome back to my YouTube channel. आज पनि सदा चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भइसकेको छु। प्रसिद्ध घिसिङ सदा चाहिँ आज पनि स्किल पासको फेज 2 को फ्री अनलाइन ट्रेनिङ कोर्सको पार्ट 3 लिएर आइसकेको छु गाइस। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज यो भिडियोमा म तपाईलाई सिधै क्वेसन एन्सर एक्सप्लेन गर्नेवाला छु। भिडियोलाई राम्रोसँग हेर्नुहोला, स्किप नगर्नुहोला गाइस, ताकि मैले तपाईलाई बुझाउन खोजेको क्वेसनहरू, तपाईलाई बुझाउन खोजेको एन्सरहरू तपाईले राम्रोसँग बुझोस्। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, ताकि फ्युचरमा आउने यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईले छिटोभन्दा छिटो पाओस्। अब लागौँ विषयवस्तुतर्फ गाइस। आजको यो भिडियो चाहिँ free online training course skill pass phase 2 को चाहिँ फ्री अनलाइन ट्रेनिङ कोर्सको चाहिँ पार्ट 3 हो गाइस। पार्ट 1 र पार्ट 3 मैले बनाइसकेको छु गाइस। पार्ट 1 मा तपाईले ट्रु अर फल्स सम्बन्धी सबै क्वेसन एन्सर सबै हेर्न सक्नुहुन्छ अनि पार्ट 2 मा तपाईले एउटा एक्सप्लेन गर्ने क्वेसनको बारेमा तपाईले एन्सर सहित तपाईले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि आजको भिडियो यो पार्ट 3 मा चाहिँ तपाईलाई म आज दुई तीनवटा क्वेसनहरू अनि एन्सरहरू एक्सप्लेन गरेर तपाईलाई बुझाउनेवाला छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। आजको यो भिडियो विशेष गरी एकजना ब्रदरले मेरो लास्ट टाइमको भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो, हाउसकिपिङलाई चाहिँ फेज 2 मा के सोध्छ, कसरी सोध्छ भनेर मलाई कमेन्ट गर्नुभएको थियो। विशेष गरी आजको यो भिडियो चाहिँ उहाँको लागि। आज म यस भिडियोमा चाहिँ हाउसकिपिङलाई चाहिँ कस्तो खालको क्वेसनहरू सोध्छ त, कस्तो खालको सिनारीहरू दिन्छ होइन, कसरी एक्सप्लेन गर्ने, त्यसलाई एन्सर कसरी दिने, त्यसको करेक्ट एन्सर के हो होइन, कसरी बोल्दाखेरि के गर्नुपर्छ भनेर चाहिँ आज यो भिडियोमा एक्सप्लेन गर्नेवाला छु गाइस है। अब सिधै लाग्छ हामी क्वेसन एन्सरतर्फ। यहाँ एउटा क्वेसन रहेको छ गाइस तपाईँको लागि। यो क्वेसन चाहिँ सोधेको क्वेसन हो, पहिला हाम्रो एकजना साथीलाई, हाउसकिपिङ साथीलाई सोधेको क्वेसन हो है त। If you find a couple standing in the corridor and you need to clean it, what you will do भनेर तपाईँलाई फेज 2 मा चाहिँ अब तपाईँलाई सोध्न सक्छ त्यो मान्छेले, जुन स्किल पासमा बसेको मान्छे, स्किल पासको चाहिँ अब फेज 2 को इन्टरभ्यू लिने मान्छेले तपाईँलाई यसरी सोध्न सक्छ होइन। एकदम सिम्पल क्वेसन, एकदमै तपाईँले चाहिँ अब डेली लाइफमा गरिरहेको काम होइन, एउटा सिनारियो दिइरहेको छ यहाँ होइन। त्यो त एकदम सजिलो कुरा, तपाईँ कसरी चाहिँ गर्नुहुन्छ त्यो तपाईँले त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो, कसरी तपाईँ ह्यान्डल गर्नुहुन्छ यो सिचुएसनलाई। तपाईँ एउटा कोरिडोरमा क्लिन गर्नुपर्ने छ आज तपाईँले होइन। कोरिडोरमा चाहिँ एउटा कपाल बसिरहेछ, कपाल भनेपछि प्राइभेसी कुरा हुनसक्छ त्यहाँ होइन, हरेक कुराहरू हुनसक्छ, त्यो कुरालाई ध्यान दिनु पऱ्यो। अन्त तर तपाईँले चाहिँ क्लिन गर्नै पर्ने छ त्यो होइन। What you will, तपाईँ कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, फर्स्टमा तपाईँ के गर्नुहुन्छ भनेर यहाँ सोधेको छ। If you find a couple standing in the corridor and you need to clean it, what you will do भनेर तपाईँलाई सोध्न सक्छ। यसको एक्ज्याक्टली एन्सर के हुन्छ भन्दाखेरि, if I see a couple in the corridor, I will first greet them with a smile and wait until they move so I don't disturb them भनेको छ होइन। भन्नुको मतलब यदि मैले चाहिँ कोरिडोरमा एकजना कपाल बसिरहेको देखेँ भने म फर्स्ट उसलाई चाहिँ के ग्रिट गर्छु, hi sir, hi sir, good morning होइन भनेर चाहिँ तपाईँले ग्रिट गर्नुपर्ने विथ स्माइल। कति त्यो रिसाएर गर्नु भएन फेरि होइन, रिसाएर गर्नु भएन। स्माइलसँग चाहिँ अब स्माइल गएर पोजिटिभ स्माइल, पोजिटिभ एटिट्युड देखाएर चाहिँ तपाईँ गेस्टलाई चाहिँ तपाईँले चाहिँ ग्रिट गर्नुहुन्छ फर्स्टमा चाहिँ होइन। फेरि ग्रिट गर्छु, हाई सर, गुड मर्निङ होइन, गुड इभिनिङ, गुड आफ्टर, जे छ त्यो भए के भइरहेछ त्यो अनुसारले तपाईँले गर्नुपर्ने हुन्छ। अनि यहाँ त्यसपछि त्यो के भनेको छ भने, and I will wait until they move so I don't disturb them. म उनीहरू जबसम्म जाँदैन तबसम्म कुर्छु भनेको छ होइन। I will not start cleaning around them because it may make them uncomfortable. If they remain there for a long time, I will politely excuse myself and ask for permission to continue my work, ensuring I maintain guest privacy, comfort and safety भनेको छ गाइज है। यो चाहिँ यसको चाहिँ एक्ज्याक्ट एन्सर हो, तपाईँले बुझ्नुभयो होला। यहाँ के भनेको छ भने जबसम्म उनीहरू जाँदैन तबसम्म कुरेर बस्छु भनेको छ होइन। अनि I will not start cleaning around them because भनेको छ, जब उनीहरूको छेउ उनीहरू त्यहाँ हुँदा चाहिँ म क्लिनिङ स्टार्ट गर्दिनँ, जसको कारणले चाहिँ उनीहरूलाई चाहिँ डिस्टर्ब हुनसक्छ, अनकम्फर्टेबल फिल हुनसक्छ उनीहरूलाई। If they remain there for a long time, यदि उनीहरू साँच्चीकै लङ टाइम बस्यो, अब मैले त क्लिन गर्नुपर्ने छ, यदि लङ टाइम बस्न खोजिरहेछ होइन, अब लङ टाइम अब तपाईँको ड्युटी सकिने बेला छ, त्यहाँ कुरेर बस्ने पनि कुरा हुँदैन त्यहाँ होइन। लङ टाइम बस्छ भने कुरेर बस्ने कुरा हुँदैन। भनेपछि तपाईँले के गर्नु पऱ्यो, I will politely excuse them होइन, myself and ask for permission. अनि म उसलाई चाहिँ राम्रोसँग नम्र भएर चाहिँ उसको एक्सक्युज माग्छु होइन। अनि त्यसपछि उनीलाई पर्मिसन लिन्छु, म चाहिँ मेरो कामलाई चाहिँ कन्टिन्यू गरौँ होइन, मे क्लिन here भनेर होइन।
अब त्यसरी इन्स्योर गर्छु कि के इन्स्योरिङ गर्छु कि I maintain guest privacy, उनीहरूको प्राइभेसीलाई पनि मेन्टेन गरेर चाहिँ मैले चाहिँ उनीहरूको कम्फर्ट जोनलाई पनि अब मेन्टेन गरेर अनि सेफ्टीलाई पनि चाहिँ इन्स्योर गरेर मेक स्योर गरेर चाहिँ म आफ्नो काम गर्छु भनेर तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। मैले जुन एन्सर यहाँ दिएको छु होइन, त्यो एन्सर तपाईँले एक्ज्याक्टली त्यही answer copy A to Z त्यही D2 त्यही भन्नुपर्छ भन्ने चाहिँ होइन गाइज। फेरि है यो कुरालाई बुझेर तपाईँले यो कुरालाई चाहिँ आफ्नो तरिकाबाट एउटा स्टोरी बनाएर तपाईँले यही कुरा चाहिँ यही भाव दर्शाएर तपाईँले एक्सप्लेन गर्दा पनि हुन्छ। यहाँ जसरी ग्रामरहरू मिलिरहेको छ यसमा होइन, अब सबै कुराहरू मिलिरहेको छ नि त होइन, त्यसरी नै टक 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 भन्नुपर्छ भन्ने छैन। तपाईँलाई चाहिँ आफ्नो तरिकाबाट इङ्ग्लिस तपाईँको राम्रो होस् नराम्रो होस् त्यो मतलब हुँदैन, तपाईँले भनेको कुरा चाहिँ उसले बुझ्नु पऱ्यो अनि बुझ्नु पऱ्यो अनि एन्सर पनि सही हुनु पऱ्यो फेरि होइन। त्यसरी चाहिँ एन्सर सही तर तपाईँको आफ्नो भाषामा चाहिँ तपाईँले आफूले चाहिँ मिलाएर भन्नु सक्नु पऱ्यो गाइज है। त्यति गर्नुभयो भने तपाईँ पास हुन्छ, त्यसमा कुनै डाउटै छैन। तपाईँले जहिले पनि दिमागमा के कुरा राख्नु भन्दाखेरि उनीहरूले यो क्वेसन सोद्धाखेरि यो क्वेसन किन सोधिरहेछ भन्दाखेरि तपाईँको कम्युनिकेसन स्किल तपाईँको चेक गरिरहेछ भने तपाईँको इङ्ग्लिस लेभल चेक गरिरहेछ, यो मान्छे कतिको इङ्ग्लिस बोल्दो रहेछ होइन, कम्युनिकेसन स्किल कतिको रहेछ यो मान्छेको भनेर उनीहरूले चेक गरेर आउँछ। त्यो अनुसारको तपाईँको पोइन्ट दिएर आउँछ, त्यो अनुसार तपाईँ पास हुने फेल हुने कुरा पनि त्यहीँबाट चाहिँ त्यो हुने हो। अब म तपाईँलाई अर्को क्वेसनको एन्सर चाहिँ म दिन सक्दिनँ किन भिडियो लामो हुन्छ, अर्को भिडियोमा दिन्छु, पार्ट 4मा म पढाउँछु तपाईँलाई होइन। आज चाहिँ म तपाईँलाई के क्वेसनहरू भन्छु किनभने त्यो भाइको चाहिँ चाँडै नै छ फेज 2 को इन्टरभ्यू होइन, उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो होइन। त्यसैले आजको यो भिडियोमा चाहिँ म तपाईँलाई क्वेसनहरू चाहिँ भन्छु, त्यो क्वेसन भन्छु तर एन्सरहरू तपाईँले खोज्नु होला होइन भने मलाई इनबक्स गर्न सक्नुहुन्छ, म तपाईँलाई एन्सर भनौँला, केही फरक परेन होइन। तर आज म तपाईँलाई एक दुईवटा क्वेसन भन्छु यहाँ। अनि के अरू के के कुरा सोध्न सक्छ तपाईँलाई क्लिनरमा एज अ हाउसकिपिङ तपाईँलाई चाहिँ के क्वेसन सोध्न सक्छ भन्दाखेरि यदि कुनै ठाउँ चाहिँ कुनै एरिया चाहिँ एउटा क्लिन गर्नुपर्ने छ अथवा स्मेलिङ आइरहेछ, एउटा ठाउँबाट स्मेलिङ आइरहेछ, तपाईँ त्यसलाई कसरी क्लिन गर्नुहुन्छ, यसरी सिनेरियो दिन सक्छ है। अनि अर्को कुरा चाहिँ त्यो गेस्टले चिप्लो भुइँ चिप्लो भएर चाहिँ गेस्ट लडिरहेछ होइन, तपाईँ के गर्नुहुन्छ, कसरी एक्सन लिनुहुन्छ भनेर तपाईँले सोध्न सक्छ, त्यस्तो सिनेरियोहरू दिन सक्छ होइन। अनि अर्को कुराहरू भनेको चाहिँ अब बेसिक कुरा, अब बेसिक यिनीहरू चाहिँ एकदम जनरल क्वेसनहरू भयो जसलाई पनि सोध्न सक्छ। जस्तै what do you do in your free time, तपाईँ आफ्नो फ्री टाइममा कसरी के गर्नुहुन्छ अथवा कसरी तपाईँको फ्री टाइम तपाईँले कसरी चाहिँ स्पेन्ड गर्नुहुन्छ होइन, त्यो क्वेसन सोध्न सक्छ तपाईँलाई होइन। अनि अर्को कुरा भनेको तपाईँ माल्टा जाँदै हुनुहुन्छ तपाईँ होइन, तपाईँको कम्युनिकेसन स्किल चेक गर्नको लागि तपाईँले कतिको एक्सप्लेन गर्न सक्दो रहेछ, एक्सप्लेन गर्ने तरिका कस्तो छ तपाईँको होइन, तपाईँले एक्सप्लेन गर्दाखेरि अरूले बुझ्छ कि बुझ्दैन भनेर चेक गर्नु खोज्छ। त्यही भएर तपाईँलाई के क्वेसन सोध्न सक्छ भने why do you want to go Malta भनेर पनि तपाईँलाई सोध्न सक्छ। अब यो कुराहरू थाहा छ तपाईँलाई, एन्सर पुरै राम्रोसँग थाहा छ, तर तपाईँले चाहिँ एक्सप्लेन गर्न नसक्ला नि त होइन। हो त्यो कुराहरू चाहिँ यस्तै सिम्पल कुराहरू सोध्छ तपाईँले, तपाईँ डराउनु पर्ने अवस्था छैन गाइज है। अब भिडियो लामो हुँदैछ गाइज, अब आजलाई यति गरौँ। अब पार्ट 4मा चाहिँ अर्को फेरि क्वेसन एन्सर चाहिँ हामी फेरि डिस्कस गर्नेछौँ। यदि तपाईँलाई केही कुराहरू सोध्नु छ, क्वेसनहरू सोध्नु छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, मजाले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टको आधारमा फेरि पार्ट 4 रेडी हुन्छ गाइज है। भन्दै आजलाई बिदा हुन्छु। See you next video. Thank you so much.